ट्रायल हुनेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि बाटो थाहा छैन कहाँ पुग्छ। म दुइटा ब्रो my God. अघि देखाएको ट्रायलबाट तपाईँहरू यदि थाकित हुनुहुन्छ वा तपाईँहरूले केही यसको बडी के ममिङ ब्रो के को आज चढेको छैन किन हो? It's getting more interesting, bro. तर केबल कार इन स्टक भइरहेको जस्तो छ।
हेलो एन्ड नमस्ते, welcome back to my another episode of my vlog. हजुर सन्चै हुन्छ होला, म एकदमै सन्चै छु। After long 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 time चाहिँ मैले भिडियो बनाउने मौका पाएँ अनि solo hike to Chandragiri and that experience and that travel was too good होइन। धेरै अलिकति एडभेन्चर पनि थियो, अलिकति डरलाग्दो पनि थियो एक्लै होइन, अनि जस्ट रमाइलो भयो। सो फुल भ्लग चाहिँ अब हेर्नु होला अनि आफ्नो प्रतिक्रिया दिनु होला है, कस्तो के लाग्छ भनेर। अनि so let's start our
So finally म बस पार्क आइसकेँ अनि त्यहाँनिर मैले फ्रुट्सहरू किनेँ होइन। म अलिक छिटै भएछु नि, 5:30 बजिसक्यो। अनि यहाँबाट म माइक्रो चढेर अनि चक्रपथ ओर्लेर, चक्रपथ ओर्लेर पारी गएर कलङ्की बस चढेर, कलङ्की बस चढेर फेरि चन्द्रगिरीको बस चढ्नुपर्ने हुन्छ। सो अब कलङ्कीमा भेट्छु। फाइनली गाइज म कलङ्की आइसकेँ अनि यहाँबाट ऊ त्यहाँ पारी चाहिँ चन्द्रगिरीको गाडी पाइन्छ। फर्स्ट टाइम भएर ल त्यो अब कहाँ के कता कसरी जाने भने केही थाहा छैन नि त। पानी नपरोस् जानुपर्ने, ऊ टुप्पोमा जानुपर्छ। म फलफुल चाहिँ किन्नुपर्छ जस्तो लागिरहेको छ है, माथि पाउँछ कि पाउँदैन भन्ने कुरा हो।
ए म यति साह्रो ह्यान्डसम छु भनेर मोबाइल हेरेको है, ह्यान्डसमै रहेछु। अनि यसो अन्ततिर राम्री केटी कोही छ कि यसो मलाई ह्यान्डसमलाई हेर्नु भने सब अङ्कल आन्टी मात्र गाडीमा क्या, फेरि गाडी फेरि त्यस्तै पुरानो है। ल भयो होस्, अब हेर्दिनँ म पनि, कहाँ अङ्कल आन्टीहरूलाई हेर्छु भनेर दायाँ बायाँ यसो हेरेँ, कता ओर्लिने भन्ने थाहा छैन। अनि बस अलिक खाली देखेँ क्या, अनि पुरानो पनि लोकल मात्र। अनि फाइनल्ली आइपुग्यो मेरो स्टेसन।
ए बा हो, म त बाटै थाहा नभएर गाडी थाहा नभएर है कस्तो बिजोग भयो क्या। रत्नपार्कबाट ओर्लिहालेँ, त्यहाँबाट गाडी सोधेँ, भाइ चितवन जाने हो? अँ भाइ पोखरा जाने हो भनेर सोधे सोधे आफू पोखरा जाने परिएन। अनि दाइ चन्द्रगिरी भने, ए भाइ अलि अगाडि भने होइन। अनि अगाडि पनि गइयो, अगाडि अलिकति गा मात्र थिएँ। के भन्नु भन्दाखेरि भाइ यहाँ त पाइँदैन, अलि माथि छ अरे। अर्को भेटेँ, चेक पोइन्टसम्म मात्र जाने गाडी भेटेँ। अनि चेक पोइन्ट चाहिँ अगाडि तल थियो, ओर्लेँ। अनि यहाँबाट अझै हिँड्नुपर्छ अरे। एउटा ब्रदर भेटेको थिएँ, कस्तो त्यो हुन्छ नि, कस्तो कस्तो पारामा हेरिरहेको थियो क्या, यस्तरी पुरै पुरै हुन्छ नि त्यो के भन्छ डिटेक्ट, मतलब कुनै मान्छेलाई पुरै त्यो हेर्छ नि, हेरेर त्यो अनुमान लगाउँछ नि, यो कहाँ जान लाग्यो, कस्तो गर्नु लाग्यो भनेर हेर्दै थियो मलाई चाहिँ। मलाई यो बाटो हिँड्दा चाहिँ ट्याक्कै हाम्रो त्यो बुढानीलकण्ठदेखिबाट मन परेको त्यो चेक पोइन्टसम्म गएको जस्तो चाहिँ लागिरहेको छ। गाडी अघि म हुँदा चाहिँ आउँदै आएन यार, अब मैले यहाँसम्म आइसकेपछि चाहिँ भट्टाभट गाडी आयो। अघि म तल हुँदा चाहिँ एउटा पनि गाडी आएन क्या। है पैसा दियो भने त हो उडिया जस्तै जानु पाइँदो रहेछ यार, तर पैसा छैन। त्यहाँ पसल छ, म त्यहाँ सामान अलिअलि किन्छु, त्यसपछि let's start our hiking. So guys तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, अहिले चाहिँ पानी परिरहेछ अनि मैले यहाँ छाता नि ओढिरहेको छु। अनि हाम्रो सिसान ब्रोको मैले भ्लग हेरेको थिएँ, अनि कहाँ त्यसो गरेर कहाँ हुन्छ र, अनि यसो लोकेसन देखाउनु पऱ्यो, अन्त कहाँबाट आएको सिधै हजुर त यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट यहाँ गएँ भनिदिने, मलाई कम्ता गाह्रो परेन। सिसान ब्रो अलि राम्रोसित बनाउनु पऱ्यो नि है। अनि यसो तपाईँको भिडियो हेरेर चट्ट जानेहरू हुन्छ, लोकेसन के हो, कस्ट के हो होइन, कति टाइम लाग्छ, कसरी कहाँ जाने भनेर। अनि त्यो नभन्ने यसै त्यो हिँड्दै जाने बाटो चाहिँ यो अरे। ल लेसी अब हिँड्दै जानुपर्छ है, हिँड्दै जानुपर्छ। सातवटा उठ्दै हिँड्ने, भर्खर 7 बजिरहेको छ, म त्यहाँ 11-12 बजीसम्म त पुग्छु। सो ल सेतीले मलाई गाइड गर्दैछ गाइजहरू। अब यो सेतीले कहाँसम्म गाइड गर्छ भन्ने कुरा हो।
अनि बाटो चाहिँ मलाई खासै अलिकति थाहा नभएको कारणले चाहिँ अब यो अब केबल कारको चट्ट अब ट्रेल हेर्दै चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ अहिलेलाई। अहिलेलाई यति बुझौँ है साथीभाइहरू। सो गाइस, मलाई चाहिँ कुकुरले लिड गरिरहेको छ यहाँ। अनि ट्रेल यही हो कि होइन भन्ने कुरा। अनि ट्रेलै थाहा नभए जस्तो भयो अरे। होइन, सिधै ठाडो उकाल्ने गाह्रो भयो साथीहरू, धेरै गाह्रो छ। कुकुर चाहिँ जस मेरो साथमा छ। हो भइरहेछ बल्ल चाहिँ हो कि यस्तो फिल भइरहेछ। एकदमै एडभेन्चर र एकदमै रिस्की ट्रायल हुनेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो लास्ट चाहिँ चिप्लो, अनि बाटो थाहा छैन कहाँ पुग्छ, बट we are going है। अनि हामी हिँड्दैछौँ, यहाँ कुकुर छ लिडिङमा, अलिअलि डर पनि लागिरहेछ। डर के आगे जित होगा भाइ। अनि माथि प्लान्ट पनि ठुलो परिरहेछ। Let's see. Hope we are heading to, come here, buddy. Not from here. Come. Spam. यो त मिसलिडिङ गरिरहेको जस्तो फिल भइरहेको छ यो कुकुरले, थाहा छैन। सो यत्रो हिँडिसकेपछि चाहिँ बल्ल हामीले भर्याङ भेटायो। हाम्रो वे चाहिँ एकदमै रङ थियो है, कताबाट भर्याङ चाहिँ यहाँबाट थियो है। सो मलाई कि कुकुर आएर नि एकदमै साथी भइरहेछ क्या, लाइक के त्यो अगाडि हेरिरहेछ के आएको छ कि भनेर। म उसको पछि पछि, उसले चाहिँ मलाई काइन्ड अफ गाइड गरे जस्तो फिल भइरहेछ क्या है साथीभाइहरू। अनि यो सोलो एडभेन्चर चाहिँ अलि रिस्की पनि हुन्छ, अनि मजा नि ओभर मजा आउँछ क्या, until and unless you will not find your destiny क्या, हुन्छ नि। अब आगे क्या होगा, क्या होगा भाइ, क्या होगा भन्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ है, आज केबल कार खै किन हो चलेको छैन जस्तो छ। अनि यो भ्यू देख्न सक्नुहुन्छ। Oh my God, it's getting more interesting, bro. Woo! Like this, म चाहिँ यो ट्रायल हुँदै हुँदै आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाबा आज खासै छैन जस्तो क्या, त्यही भएर केबल कार इन स्टक भइरहेको जस्तो छ। अब आउँदाखेरि चाहिँ let's see, अब समथिङ अब पानीको कारणले नचले हो कि है, यहाँ देख्न सक्नुहुन्छ। यस्तै हो, let's go buddy. So म चाहिँ अघि त्यहाँ किराले कस्तो टोकेको थियो है, के हुन्छ कि जस्तो लाग्यो कि। यस्तै हो, अब माथि गएर भेट्छु। त्यो भ्यू देख्न सक्नुहुन्छ एकचोटि। अघि देखाएको ट्रायलबाट तपाईँहरू यदि थाकित हुनुहुन्छ वा तपाईँहरूलाई केही यो ऊ चाहियो भने चाहिँ तपाईँहरू यहाँ वेट गर्न सक्नुहुन्छ है, देखिरहनु भयो होला। यस्तै हो, let's go buddy, keep moving bro, let's go. यस्तै हो, हामी यस्तो डरलाग्दो जङ्गलमा चाहिँ हिँड्दैछौँ, कुकुर र म मात्र छौँ क्या। अनि के को आज चढेको छैन किन हो, why I don't know. So let's go. गाइजहरू देख्न सक्नुहुन्छ यार, लिचेसले मलाई टोकिसकेछ यार, दुईवटा ब्रो। म्यान त्यहाँ छ कि, ओ सेट, त्यहाँ देख्न सक्नुहुन्छ। आमा त्यो स्ट्रगल गरेर हिँड्नुपर्ने। My God. Come baby, baby, where are you? Babe. See guys, you can see. यस्तो पसिना आइरहेछ, यस्तो पसिना आइरहेछ। Oh my God, I'm getting. अनि त्यहाँ अघि जुगाले पनि कस्तो टोक्यो क्या भाइ, हैट, ओभर टोक्यो। आम्मा, आधी रगत त त्यसले चोसेर गयो यार। सो हजुरहरू यो रेनी सिजनमा हाइकिङ गर्दै आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति वेल प्रिपेयर भएर आउनु होला। पानी परेको बेला अलिक छाताहरू, रेनकोटहरू होइन, अनि अलिकति मेडिकेट सामान पनि ल्याउनु होला। अनि अलि फुल कभरवाला लाउने, अझै जङ्गलमा छिर्दै हुन्छ भने त फुल कभरवाला लाएर हिँड्नु होला क्या, किनभने त्यो झिँगा मसिनाहरूले टोक्नु सक्छ, इन्फेक्सन हुनसक्छ नि त। त्यस्तै छ कि बाटो बाटो खन्दै खन्दै गएको छ, बजार समथिङ केही हुनु बँदेल के त त्यो के अरे, के भन्छ त्यसलाई? Anything bro? त्यो अलिक डरायो जस्तो। के देखाएको तैँले? हँ? सुनसान छ क्या जङ्गल फेरि बा। यस्तै हो। सो गाइस, देख्न सक्नुहुन्छ, मैले चाहिँ यो हरियो लाइन पाइपलाई चाहिँ फलोअप गरिरहेको छु। अनि कुकुर चाहिँ अगाडि अगाडि गइरहेको छ क्या। मलाई कुकुरले आज गाइड गरिरहेको छ। पछाडि यस्तो छ, you can C. अनि त्यो अगाडिबाट आएछ। अहिले पनि त्यसले के देखेको थियो कुनि, फर्केर आयो। अनि मैले हिँड हिँड भने, अहिले पनि केही देख्यो कि त्यसले। सो के भयो त्यसलाई? गाह्रो भयो क्या अब। यस्तै हो। आज ट्रेलमा मेरो साथी हुने चाहिँ यो चाहिँ ल है, यो खतरा रुख रहेछ, तर मेरो अलिकति चप्पल स्लिपरी भएको कारणले चाहिँ मैले चाहिँ चढ्न पाइनँ। अनि हाम्रो, मैले भ्लग हेरेँ उहाँकै हो, निशान, उहाँको सरनेम चाहिँ बिर्सेँ। अनि उहाँले यहाँ आएर के छ भनेर यसरी भिडियो बनाउनु भएको थियो। सो फाइनली म चाहिँ अहिले यहाँ आइपुगेँ। अनि पानी एकदम परिरहेछ। सो अरूहरू चाहिँ सनी डेमा हाइकिङ गर्न आउनुहुन्छ भने म चाहिँ अलिकति रेनी डेमा हाइकिङ गर्न आउँछु र यसको एक्सपिरियन्स छुट्टै हुनेछ। अनि मलाई उहाँ कुकुरले पनि पर्खिरहेछ। He's too sweet and loyal क्या, हिज वेटिङ होइन। म आइनँ भने माथि जान्छ, माथि पुगेर अनि फेरि फर्किन्छ, अनि ऊ उभिएर बस्छ क्या। अनि म हिँड्न थालेपछि अनि फेरि त्यो अघि अघि हिँड्छ क्या। त्यस्तै हो गाइज, अहिले चाहिँ म यहाँ आइपुगेँ, हिँड्नुपर्ने छ अझै धेरै। त्यस्तै हो। देख्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँ माथिबाट केबल कार चढ्दै आइरहनु भएको छ कति। अनि अघि चाहिँ रोकेको थिएँ क्या, किन रोकेको थिएँ, माथिबाट देखाएको छ होला मलाई। कुकुर फेरि फर्किसक्यो होइन, म आएँ कि आएन भनेर कुकुरले पिर लगाइसक्यो। So you can guys see, hello गरेर एकछिन, let's see. My God, एकछिन म रेस्ट गर्छु यार, अति गाह्रो भएछ। यहाँ बस, यहाँ बस, बस। सो गाइज, यहाँ चाहिँ डस्टबिन यसरी फाल्दा रहेछ। सो हिँड हिँड, अगाडि हिँड, अगाडि। सो यसलाई चाहिँ यसरी राखिदिउँ, यसलाई यसरी राखौँ है। सकेको फोहोर मैले यतै फाल्नुपर्ने हो, सरी। त्यो त अब यस्तो हो नि त, त्यो त अब कुहिने खाले हो नि त, त्यही भएर जङ्गलमा फाल्दा नि केही हुँदैन नि त। त्यो भनेर चाहिँ मैले चाहिँ त्यो उमै फालिदिएँ क्या। सो यो ट्रेल देख्न सक्नुहुन्छ सबै। यस्तो अहिलेसम्म यो दुईचोटि यो न्युज सुन्छ होइन, मतलब बिचमै केबल कार अड्क्याएको, पानी परेर नि होला सायद, केही टेक्निकल इरर आएर पनि होला है। सो मान्छेहरू त्यही अड्केर आत्तिरहेछ नि त, अनि त्यहाँ अनाउन्समेन्ट पनि गरिरहेछ क्या यहाँ माथिबाट क्या। So guys, you can see the view है। यो नागडाँडा कता कता होला, मलाई थाहा छैन, म एक्ज्याक्टली गएको छु, मलाई थाहा छैन है। अनि एकदम मजा आइरहेछ, मजा आइरहेछ। अनि यो केबल कार चाहिँ बेला बेलामा अड्किरहँदो रहेछ क्या तपाईँको, अनि किन अड्किएको चाहिँ थाहा भएन। त्यो तिनचोटि झर्दा त अनि एक एक स्टपमा त एकचोटि अड्किन्छ नै जस्तो छ है यो केबल कार। अनि पैसातिर त मजै नआउनु भयो, तर अब आउँदा चाहिँ केबल कारमै आउनुपर्छ, किनभने अब यो एकदमै यो अलिकति रिस्की त होइन, अलिकति चिसो चिसो हुन्छ, अनि त्यो शीत हुन्छ होइन, त्यसले गर्दा नि भिज्छ। अनि सब खुट्टाभरि जुगाले खाएको छ, यत्रो पारिसक्यो छ, यसको जुगा निकालिदिन्छु। सो गाइस, फाइनल्ली यहाँ छु है, अब केरा खाँदै बस्छु एकछिन। जुगाले आज यति टोकेछ कि यार, कति रगत निकालिसक्यो। यसो झन् कहाँ कहाँ टोकेर टोक्यो अब। भोक लाग्यो मलाई, यति भोक लाग्यो।
सो गाइज, म यहाँ आइसकेँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ केबल कार यहाँ है। अनि यहाँबाट अझै हिँड्नुपर्छ होला, I don't know है। यहाँसम्म चाहिँ आइपुग्यो। कुकुरको त्यो कस्तो माया लाग्छ है मलाई त। अरूभन्दा पनि त्यो कुकुरको खुट्टाभरि त्यो जुगाै जुगा खाएको छ। अनि मैले निकालिदिन खोजेको, मान्दै मानेन। मेरो पनि रगत ताम्मै भइसक्यो क्या यहाँभरि। अनि यहाँनिर देख्छ भने त अब रगतै रगत छ। अनि अझै जुगा त्यसको झन् कति भयो होला क्या। मान्दै मान्दैन, निकालिदिउँ भने मान्दै मान्दैन। त्यस्तै अब यहाँबाट अझै जानुपर्छ। अब कता कता हो थाहा छैन। लेट्स।